दर्शक, म लक्ष्मी प्रसाद नेउपाने आज विशेष गरेर पुण्य गौतमसँग फेरि पनि उहाँ पुण्य गौतम नेकपाको एकदम चर्चित नेता, युवा नेता पनि हो र नेकपा अहिले नेकपाको दुई तिहाईको सरकार छ, तर पनि नेकपाको दुई तिहाईको सरकारले विकास र समृद्धिको लागि विकास र समृद्धि गर्न सकेन। सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा मात्रै ल्यायो तर पुरा गरेन भनेर आज लाग्नु भएको छ भने हिजो अस्ति चाहिँ नेकपाले धेरै राम्रो काम गरेको छ, नेकपाले संसारकै सबैभन्दा उत्कृष्ट काम गरेको छ भनेर हिँड्नुहुन्थ्यो भने आज यसरी आउनुभएको छ। उहाँ वास्तविकता के हो? उहाँ चाहिँ आज अनसनको तयारीमा पनि हुनुहुन्छ, अनसन गर्ने भन्ने भनाइ छ, के रहेछ यसको विस्तृत रूपमा उहाँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। पुण्यज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
म के छ, हिजो अस्तिसम्म नेकपाले विकास र समृद्धिको लहर फैलायो, विकास गर्छ समृद्धि गर्छ भनेर हिँड्ने मान्छे आज चाहिँ नेकपाकै विरुद्ध तपाईँ अनसनमा हिँड्दै हुनुहुन्छ, किन?
अब पहिलो हजुर, तपाईँले पब्लिसिटी स्टन्टको निम्ति अथवा टिआरपीको निम्ति, भ्युजको निम्ति यस्तो कुरा गर्न सुहाउँदैन। म हिजो पनि नेकपाकै नेतृत्वमा, यो देशभक्त समाजवादी नेतृत्वमा, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा देशमा विकास समृद्धि हुन्छ, सुशासन हुन्छ भन्ने पक्षमा थिएँ। देशको रक्षा र विकासको निम्ति यो सरकार खडा भएको हो। आज पनि त्यो अडानमा छु र मलाई विश्वास छ भोलि पनि यही सरकारले समृद्धि र विकासको पक्षमा काम गर्नेछ। मैले अलिकति गरेको काम के हो भने वास्तवमा सरकारले विकास र समृद्धिको मेगा प्रोजेक्ट अगाडि बढाइरहँदा तपाईँले भ्रम नपाल्नु होला, तपाईँलाई मैले बुझाउन सकिनँ होला, मैले त सरकारको रचनात्मक कामलाई सहयोग गर्नको निम्ति
हजुर, मैले बुझेँ, तर नेपाली नागरिकलाई बुझाउनुहोस्, मैले बुझेर सम्भव छैन, नेपाली नागरिकले बुझ्नुपर्छ।
तपाई मार्फत नेपाली नागरिकलाई बुझाउनको निम्ति त जुनेलो पड्किए जस्तो तपाईँ पड्किनु भएको छ, म पनि रन्किन बाध्य छु।
ओके,
त्यसै कारण मैले सरकारका विकास निर्माण सम्बन्धी रचनात्मक कामको होस्टेमा हैँसे गर्न सरकारले जब भन भन भाइ हो भनिरहेको छ त्यसमा खबर देउसिरे भन्न केही
सरकारले भन भन भाइ हो भनिरहेको बेला तपाईँले देउसिरे भन्नलाई अनसनै बसेर देउसिरे गर्नुपर्ने भयो?
होइन। अनसन भन्ने एउटा विधि हो, यो लोकतान्त्रिक विधि हो, सत्याग्रह हो, प्रजातन्त्रमा यस्तो हुन्छ। तर यो अहिलेसम्म गरिएको अनसनभन्दा बिल्कुल फरक किसिमको अनसन किन हो भने यसको म तपाईँलाई प्रकृति बताइदिन्छु।
कस्तो खालको हुन्छ फरक, कस्तो हुन्छ?
यसको तपाईँले कता हो जिली कता हो गाँठी भन्दै अल्मलिनु पर्ने छैन। मैले to the point crystal clear picture तपाईँको सामु राखिदिन्छु, त्यसपछि तपाईँलाई कुनै समस्या पर्ने छैन। मैले गर्न खोजेको कुरा के हो भने सरकारको अथवा यो सरकार भनेर त नेपाली जनताको सरकार हो नि त। सरकारले विकासको पक्षमा, समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध जसरी एउटा जङ्गी मिसन अगाडि बढाएको छ, विकासको mega project Nijgadh Kathmandu fast track लगायत अन्तर्राष्ट्रिय विमानस्थल लगायत सारा ठाउँमा एउटा विकास समृद्धिको निम्ति काम गरिरहेको छ। कमी कमजोरी हुन्छ काम गर्दै जाँदा, तर कमी कमजोरी भन्दा बढी महानता देखिएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा घोषणा गर्नुभएको छ। र मैले गर्न खोजेको के हो भने
के के सम्पत्ति घोषणा गर्नुभयो राष्ट्रको नाममा आफ्नो प्रधानमन्त्रीज्यूले, बताइदिनुहोस्।
अब तपाई जतिको सूचनाको लागि यति खली खाएको सुन्नुहोस्, यति खली खाएको भाइले
तपाईँ होइन, मैले बुझेको छु, मलाई थाहा छ, तर नेपाली नागरिकलाई पुण्य गौतमको मुखबाट नेपाली नागरिकलाई स्पष्ट पारिदिनुहोस् भने मलाई सुनाउनुहोस् भने।
होइन, उहाँको जे जति श्री सम्पत्ति छ, श्री खुरी लेकजर बेसी बर जे जे छ त्यो राष्ट्रको नाउँमा समर्पण गर्ने एउटा जङ्गी घोषणा गर्नुभएको छ, यसमा कुनै डाउट छैन। र अर्को कुरा मैले भन्न खोजेको के भने सरकारले अथवा जनताले विकासको निम्ति तडपिएर काम गरिरहेको अवस्था, तर कहिलेकाहीँ न्यायालयले राम्रो गरिदिने, कहिलेकाहीँ चाहिँ विकास निर्माणमा अवरोध हालिदिने, प्रशासनले झन्झट गर्ने, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले छिर्के हान्ने, अनि त्यसपछि बारुद पड्काउने, एम्बुस थाप्ने जो काम गरिरहेको छ त्यस्तो काम हुनु हुँदैन भनेर मैले वास्तवमै भन्ने हो भने राष्ट्रियताको मुद्दा लिएर, जनतन्त्रको मुद्दा लिएर, जनजीविकाको मुद्दा लिएर यी मुद्दाहरू इन टाइम सम्बोधन भयो भने ठिक छ, अनसन बस्नु परेन।
अनि तपाईँ त एउटा नेकपाको एउटा प्रभावशाली व्यक्ति हो, अर्थात् नेकपाको दुई तिहाईको सरकार भइरहँदा तपाईँ चाहिँ नेकपाको एउटा केन्द्रीय सदस्यमा पुगेको व्यक्ति पनि हो, पुग्नु भयो।
हजुर
तपाईँले त कूटनीतिक तवरले पनि यी कुराहरूलाई त यहाँ गलत भएरै यो भएको छैन, यो यसरी सम्बोधन गर्नुहोस् भनेर तपाईँ सुटुक्क भन्न सक्नुहुन्थ्यो नि। अनसन नै बस्नुपर्ने, प्रेस मिट नै गरेर अनसन जानुपर्ने के बाध्यता?
ए बाबा, यसमा तदारुकता देखाउनको निम्ति यो विषयलाई जनताको सरकारको विषय बनाएर सम्बन्धित सरकारवालाहरूको निन्द्रा बिउजाउनको लागि कुम्भकर्ण।
तपाईँको हात त सम्बन्धित सरकारसँग छ त।
हेर्नुहोस् ए बाबा, यो न्यायालय भनेको कस्तो छ भने नि, तपाईँले ठुलो आवाजमा नबोलिकन मिडियाबाट दबाब नदिकन सुन्दैन। कर्मचारी प्रशासन पनि त्यस्तै लम्पट छ। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जो राष्ट्रिय गौरवको आयोजना हो, गेम चेन्जर प्रोग्राम हो, विकास र समृद्धिको लाइफलाइन हो, त्यसलाई एउटा वातावरण विनाशको नाममा, रुख काट्ने नाममा सरकारले गरेको निर्णयलाई हर्डल गर्ने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश सुनाएको छ। त्यो अन्तरिम आदेश चाँडोभन्दा चाँडो खारेज हुनुपर्छ, विकास र निर्माण रोकिनु हुँदैन भनेर हामीले यहाँ खबरदारी गर्दा कतै सर्वोच्च अदालत सजग भएर ठिक छ, त्यो बापत मलाई कन्टेम्प्ट अफ कोर्ट लाएर मेरो हातमा हतकडी लाग्छ भने पनि कोही बात छैन। पुण्य गौतम हिरासतमा जानको निम्ति तयार छ। तपाईँलाई यो कुरा निवेदन गर्न चाहन्छु, तर मलाई आशा छ न्यायालयमा भएका न्यायाधीशहरू, न्यायमूर्तिहरूले विकास र समृद्धिमा भाँजो हाल्ने होइन, आफ्नो त्यो गलत अन्तरिम आदेश सच्याएर विकासको पक्षमा फैसला दिनेछन्। त्यस्तै चाबेल तपाईँले देखिहाल्नु भने फास्ट ट्र्याकको प्रक्रिया पनि गति दिनेछन्। चाबेलदेखि यो उता साखु अथवा यता सुन्दरी जलसम्मको खण्ड, सडक खण्ड हरिबिजोग छ, वर्षायाममा असारै मेलो जस्तो हुन्छ त्यहाँ। त्यसकारण त्यो सडक पनि चिल्लो चिल्लो गतिलो पिच बन्नु पर्यो भन्ने मेरो माग हो। अर्को मेरो कुरा के छ भने तपाईँलाई म प्रष्टै भनिदिन्छु, कालापानी, लिपुलेक, लिम्पिया धुरा लगायत देशको जति पनि भूभागहरू मिचिएको छ त्यो सबै भूभाग नेपालको, हामीलाई कसैको एक इन्च जमिन चाहिएन, हामीले पनि आफ्नो जमिन गुमाउँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्री, यो सरकार, देशभक्त जनताले एउटा दरोखरो आवाज उठाएका छन् र त्यो जाली झेली कपटी रकमी नक्सालाई अस्वीकार गर्दै सरकारले विशेष दूतको रूपमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले नारायण काजी श्रेष्ठ सहितको टोली खटाउने कुरा आएको छ र त्यसलाई अविलम्ब लागू गरियोस्, हामीले भनेको यही हो। र त्यस्तै गरी माननीय सांसद गगन थापाजी जो केही समय अगाडि विकिलिक्स भन्ने तपाईँलाई एउटा थाहा छ त्यो संस्था, त्यसको जुलियन असान्ज भन्ने मान्छेले 2008मा अमेरिकी की कन्ट्याक्ट पर्सन हुन् गगन थापा, यसको मतलब अमेरिकी एजेन्ट हुन् भनेको। त्यसरी अमेरिकी एजेन्टको रूपमा गगन थापाको परिचय, इमेज एक्सपोज भइसकेपछि गगन थापाले छाती पिटेर खुलेआम ऐलान गरेका छन्, हो म अमेरिकी एजेन्ट हो भन्ने टाइपले उनले घोषणा गरेका छन्। तैपनि हामी शिर निहुराएर बसेका छौँ, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो। गगन थापा निर्दोष छन् भने तथ्य र प्रमाणको आधारमा सफाई दिनु पर्यो।
त्यसो भने तपाईँको अनसन सम्भव छ? तपाईँको अनसन सम्भव छ?
यदि उनी दोषी छन् भने सांसदबाट उनलाई निलम्बन गरेर उनलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो।
तपाईँको अनसन सम्भव छ?
दुनियाँमा असम्भव कुरा के छ? निल आर्मस्ट्रङले चन्द्रमामा पाइलो टेक्न सके भने मैले अनसन गर्न नसकौँला त? यो रिलेज अनसन पनि हुन सक्छ।
यदि नभयो भने के गर्ने? नभयो भने के हुन्छ?
नभयो भन्ने कल्पनै नगर्नुहोस् तपाईँ। माग पुरा भयो भने हुँदैन। जस्तो अन्तरिम आदेश खारेज भयो, विमानस्थल बन्ने कुरो भयो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल लगायत राष्ट्रिय गौरवको आयोजना हुने भयो भने मैले किन जिउ सुकाउनु पर्यो, भोको बस्नु पर्यो, पेटमा मुसा कुदाउनु पर्यो? यो कुनै रहर होइन नि भाइ, बाध्यता हो। र माग पुरा हुन्छन् 2 हप्ताभित्र भने म यो रहर गर्दै आहा क्या बात, अब अनसन बसिने भयो, आउनुहोस् चक्लेट बाँड्छौँ तपाईँहरूलाई, म चाहिँ भोको बस्छु भन्नु जरुरी छैन। हेर्नुहोस्, यो आमरण अनसन पनि हुनसक्छ, रिले अनसन पनि हुनसक्छ। दबाब समूहहरू आएका छन्, सबैलाई मिलाएर लाने हो, जनताको आवाज हो। नत्र भने लाखौँ लाख नेपाली जनताले काठमाडौँ घेराउ गर्छन्, सर्वोच्च अदालत पनि घेराउ गर्छ।
एउटा देशकै जुन कम्युनिस्ट पार्टी अहिले दुई तिहाईको बहुमतमा हुँदाहुँदै पनि त्यसकै एउटा कार्यकर्ता अर्थात् नेता भएर पनि तपाईँले अनसन गर्छु भनेर लागिराख्नु भएको छ। देश र विकास समृद्धिको लागि लाग्नुपर्छ भनेर एउटा पोजिटिभ माइन्ड लिएर अघि बढ्दै हुनुहुन्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सबैको साथ र सहयोग मिल्नेछ। तपाईँले भनेका कुरा सबै सम्बोधन होस्, यदि सम्बोधन तपाईँले गर्नै नै पर्छ।
अनि मेरा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको मुखमा खिर जाओस्, तपाईँ एकदम आँटिलो तेज तरार पत्रकार हुनुहुन्छ, ज्यादै चङ्ख र तेज हुनुहुन्छ। तपाईँको स्पिड मलाई मन पर्यो। तपाईँ म्याराथन धावक जस्तो निरन्तर पत्रकारिताको क्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईँलाई साथ दिन काँध दिन नेपाली जनता आउँछन्। मेरा चारवटा अरू तपाईँहरूसँग सम्बन्धित माग पनि छन्, 4-5वटा। एउटा युट्युब अनि त्यसपछि यो सामाजिक सञ्जाल भनिएको छ, अनलाइन मिडियाहरूलाई पनि राष्ट्रिय मूलधारमा जोडेर वर्गीकरण गरेर सरकारले अथवा सम्बन्धित सरकारवाला निकायले, प्रेस काउन्सिलले रकम उपलब्ध गराउनु पर्यो। मेरो यो माग पनि छ। अर्को, सातैवटा प्रदेशमा गरिबहरूको निम्ति सुविधा सम्पन्न हस्पिटल, कलेज र विश्वविद्यालय स्थापना गरियोस्, जहाँ निःशुल्क अध्ययन गर्न पाइयोस्। त्यसै गरी राष्ट्रका गहना भनिएका, अहिले जसरी साग गेममा जितेकालाई हामीले पुरस्कृत गरेका छौँ, राष्ट्रिय गहना भनिएका कलाकार, साहित्यकार, लेखक, प्राध्यापक, बुद्धिजीवी जो गरिबीमा कतिपय अहिले बसेका छन्, तिनीहरूलाई विशेष सुविधा, विशेष राहत, उनीहरूलाई सहुलियतको प्याकेज घोषणा गरियोस्, यो पनि मेरो माग हो। अर्को के छ भने सुकुम्बासी समस्या समाधान आयोगलाई सक्रिय गराएर सरकारले जसरी भूमिहीन कोही नरहोस्, प्रत्येकलाई एक एक टुक्रा जमिन होस् भन्ने प्रतिज्ञा लिएको छ, त्यो पनि पुरा होस्। त्यति मात्रै होइन, अनि अर्को पनि मेरो एउटा माग छ। त्यो माग भनेको के हो भने जसरी भेनेजुएलामा तत्कालीन राष्ट्रपति ह्युगो चावेजले हजारौँ अपार्टमेन्ट बनाएर गरिबहरूलाई, जो खाना नाना छानाको समस्याद्वारा समाधान पीडित छन्, तिनीहरूलाई ओत लाग्ने मौका दिएको थियो, ताउलोमा जाउलो पकाउने अवसर दिएको थियो। यो देशभक्त समाजवादी सरकारले पनि प्रत्येक सातैवटा प्रदेशमा एक एकवटा सुविधा सम्पन्न अपार्टमेन्ट बनाएर गरिबहरूलाई त्यहाँ राखियोस्, उनीहरूको व्यवस्थापन गरियोस्, सबैको भलो होस्, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामय। म यही भन्न चाहन्छु।
सबैको भलोको लागि तपाईँ लाग्नुभयो, यसको लागि धन्यवाद।
हजुर
अघि नै भने, अहिले नै भने, धेरै धेरै धन्यवाद।
हजुर, ल, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद दिन्छु।
Thank you so much. धन्यवाद, धन्यवाद, धन्यवाद।